जी नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति 8 बजे स्थानीय सरकार कार्यक्रममा तपाईँहरूको माझमा प्रस्तुत हुने गरेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपालगञ्जका उपप्रमुख उमा थापा मगर र नरेश श्रेष्ठ, स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन र युनेस्को क्लब बाँकेका कार्यकारी निर्देशक रवि तुलाधर। हामी तीनजनालाई निम्ताएका छौँ। बाँकेमा कोभिड-19 को बेला, महामारीको बेला नगरपालिकाले के गर्दैछ, स्थानीय निकायले के गर्दैछ, स्वास्थ्य कार्यालयले के गर्दैछ र सङ्घ संस्थाहरूले के गर्दैछ भन्ने सन्दर्भमा चाहिँ आज हामी उहाँलाई तिनैजनालाई निम्ताएका छौँ। उहाँलाई तिनैजनालाई म स्वागत गर्न चाहेँ। स्वागत छ तपाईँ।
धन्यवाद।
धन्यवाद।
अनि के हुँदैछ, म आज तपाईँहरूले बाँकेमा के गरिरहनु भएको छ,
कोबाट स्टार्टिङ गर्नु?
तपाईँबाटै म सुरु गर्न चाहेँ।
धन्यवाद छ आशिषजी। पछिल्लो चरणमा विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीमा सबै ठाउँमा नै वास्तवमै कोरोना भाइरसको सङ्क्रमण विरुद्ध कसरी लड्न सकिन्छ, कसरी जुझ्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने प्रमुख विषयवस्तु नै सबैको चासोको विषय र सबैको अहिले गर्नुपर्ने काम पनि त्यही नै हो। उपमहानगरपालिकाले चाहिँ चैत्र 11 गते पछि नेपाल सरकारले गरेको लकडाउनको कारणले गर्दा प्रभाव भएका प्रभावितहरूको क्षेत्रमा काम गरेको छ। जस्तै तपाईँको उपमहानगरपालिका नेपालगञ्ज सीमानाका जोडिएको उपमहानगरपालिका पनि हो। यस अर्थमा उपमहानगरपालिका अन्तर्गत स्थानीय तहहरूले गर्नुपर्ने यो कोभिड-19 को समयमा जुन खालको कामहरू छ त्यो बाहेक पनि सीमा नाका जोडिएको हुँदा त्यहाँबाट उत्पन्न भएका समस्याहरूको विषयमा पनि उपमहानगरपालिकाले काम गर्नु परेको छ। यसरी उपमहानगरपालिकाले राहत वितरण गर्ने कामहरू, जनचेतनामूलक कार्यहरू, सन्देशमूलक कार्यहरू, सम्पूर्ण नगरवासीहरूलाई सचेत भएर अनिवार्य रूपमा सुरक्षा सामग्रीहरूको प्रयोग गर्ने कुराहरू चाहिँ गरिरहेको छ।
उपमेयर साहब, नेपालगञ्जको अवस्था कस्तो छ अहिले? नेपालगञ्जको अवस्था कस्तो छ?
पछिल्लो चरणमा चैत्र 11 गते नेपाल सरकारले लकडाउन गर्यो। लकडाउनको असरले गर्दा केही प्रभावित क्षेत्रहरूमा हामीले काम गरिरहेका थियौँ, जनचेतनामूलक काम पनि गरेका थियौँ र वैशाखको 9 गते चाहिँ एकजना पोजिटिभ नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 मा नै देखियो र त्यसरी वडा नम्बर 8 मा एकजना सङ्क्रमित देखिँदै गर्दा उसको ट्रेसिङमा परेकाहरूलाई फेरि ट्रेस गर्दाखेरि करिब 22-25 जना चाहिँ देखिन गयो र त्यसलाई नै कन्ट्रोलिङ गर्ने काम सुरुदेखि नै गर्दै आएको छ उपमहानगरपालिकाले। र कन्ट्रोल गर्दा गर्दा जे होस् उपमहानगरपालिकामा धेरै कन्ट्रोल भएको अवस्था चाहिँ थियो। पछिल्लो चरणमा केही क्षेत्रहरूलाई फोकस गरेर PCR टेस्टको दायरा बढाइयो र त्यो दायरा बढाउने क्रममा पछिल्लो चरणमा हिजो मात्रै 27 जना पोजिटिभहरू देखिनु भएको छ, जसमा 16 जना हाम्रो उपमहानगरपालिकाकै हुनुहुन्छ भने अन्य ठाउँको पनि हुनुहुन्छ र आन्तरिक राजस्व कार्यालयको पनि हुनुहुन्छ। र अहिले अलिकति गाह्रो चाहिँ भएको अवस्था चाहिँ छ। यसले चाहिँ के देखाउँछ भने हामीले बोर्डरलाई अलिक फोकस चाहिँ गर्यो यो कोरोना सङ्क्रमण रोकथामको लागि, सकेसम्म समुदायमा फैलिन नदिनको प्रयासहरू हाम्रो रह्यो र हिजोको जुन पोजिटिभको सङ्ख्याहरू हामीले देख्यौँ यसले चाहिँ
स्थानीय सरकारले काम र तयारी जुन तपाईँहरूको प्रभावकारी भयो कि भएन, त्यसको मूल्याङ्कन तपाईँले गर्नुभएको छ?
एकदमै मैले सुरुमै भने तपाईँलाई चैत्र 11 गतेदेखिको लकडाउन, वैशाख 9 गते देखिएको सङ्क्रमणको जुन पोजिटिभको एकजना व्यक्ति र हालसम्म आउँदाखेरि उपमहानगरपालिकाले धेरै प्रयासहरू गरेको छ। सम्भवतः कहीँ कतै पनि विश्वव्यापी रूपमा नै कोभिड-19सँग जुधेको अथवा कोभिड-19को क्षेत्रमा अनुभवी कोही पनि हुनुहुन्न। तपाईँ हामी सबै सिक्ने क्रममा छौँ र सिक्दै जाँदाखेरि कुन चाहिँ क्षेत्रमा अथवा चाहिँ के गर्दाखेरि चाहिँ बेस्ट हुन्छ भन्ने तरिकाले हामी काम गरेका छौँ। यस कारणले गर्दा अहिलेसम्म गरेका कामहरू एकदमै प्रभावित भएको, प्रभावित रहेको, प्रभावकारी रहेको भन्ने चाहिँ हामीलाई लाग्छ।
म अर्को अतिथि हाम्रो नरेश सरलाई एउटा बाँके जिल्लाको पछिल्लो अवस्था कस्तो छ?
बाँके जिल्लाको पछिल्लो अवस्थाको कुरा गर्दाखेरि अब सुरुमा देखियो, म्यामले भन्नुभयो वैशाखबाट हाम्रो जिल्लामा केसहरू देखिएको हो।
त्यसपछि हाई पिकमै गएको थियो केसहरूको लोड र पछि गएर सन्चो हुँदै गए, केसहरू धेरै सन्चो हुँदै गएर 12वटा एक्टिभ केस रहेको अवस्थासम्म हामी पुगेका थियौँ। र केही दिनमा हामीले यो PCR जाँचको क्राइटेरिया अलिकति दायरा अझ फराकिलो गऱ्यौँ। अन्य जिल्लाको तुलनामा हामी धेरै अगाडि छौँ PCR जाँचमा र हामीले नेसनल गाइडलाइनलाई भन्दा पनि अझ अगाडि उठेर चाहिँ ऱ्यान्डम स्याम्पलिङ भनेर केही ऱ्यान्डम स्याम्पलिङ हामीले प्रदेशसित पनि समन्वय गरेर जिल्लाको डिसिसिएमसी सँग को सहकार्यमा र स्थानीय सरकारसँग पनि मिलेर हामीले ऱ्यान्डम स्याम्पलिङ गऱ्यौँ र त्यो ऱ्यान्डम स्याम्पलिङमा हामीले करिब 1100वटा स्याम्पलहरू कलेक्सन गऱ्यौँ र अहिलेसम्ममा चाहिँ 54वटा केसहरू त्यो ऱ्यान्डम स्याम्पलिङको माध्यमबाट पत्ता लागेको छ। हिजो अब हाम्रो उपप्रमुख नेपालगञ्ज उपमहानगरपालिकाको उपप्रमुखज्यूले भने जस्तो हिजो मात्रै केही केसहरू 27वटा केस प्लस पछि साँझ पनि 3वटा केस गरेर 30वटा केसहरू हिजो नयाँ केसहरू देखा परेको छ। र हामीले योभन्दा अगाडि स्पेसली क्वारेन्टाइनमा बसेकाहरूको जाँच गर्थ्यौँ। क्वारेन्टाइनमा बसेकाहरूको जाँच गर्दाखेरि र पोजिटिभ केसको कन्ट्याक्ट ट्रेसिङमा आएकोहरूको जाँच गर्थ्यौँ।
अहिले आइसोलेसन र क्वारेन्टाइनको अवस्था कस्तो छ?
अहिले हामीसित पहिलेको अवस्थामा एकदमै धेरै क्वारेन्टाइनहरू थियो। जब इन्डियाबाट लकडाउनको पिरियडमा पनि बोर्डर एरिया भएको यो 65 किलोमिटर बोर्डर एरिया नेपालले बाँकेले लिएकोले चाहिँ त्यसबेला बढी ओभरलोड थियो। अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अब त्यो हामीले त्यस बेलासम्म क्वारेन्टाइनमा 6200सम्म केसहरू पनि राख्यौँ र हिजो साँझसम्मकै आज बिहानको अवस्था हेर्ने हो भनेपछि 104जना क्वारेन्टाइनमा मान्छेहरू हुनुहुन्छ अहिले। र क्वारेन्टाइनमा हुनुहुन्छ भने अब उहाँहरू व्यवस्थित छ अहिलेका क्वारेन्टाइनहरू।
व्यवस्थित छ? स्थानीय सरकारको सहयोग कतिको भइरहेछ?
एकदमै क्वारेन्टाइनको जिम्मेवारी हामीले समन्वय र क्वालिटीको कुरामा मात्रै टेक्निकल ब्याकअप गर्छौँ डिसिसिएमसीले भने, स्वास्थ्य कार्यालयले भने सम्पूर्ण क्वारेन्टाइनको व्यवस्थापन स्थानीय सरकारले नै गर्ने गरेको छ र उहाँहरूले चाहिँ गरेको कामहरू अहिलेको क्वारेन्टाइनमा जहाँ मान्छेहरू राख्नु भएको छ त्यहाँको सर्भिसहरू हेर्दाखेरि बाँके जिल्लाको चाहिँ सबै क्वारेन्टाइन अहिले 7वटा क्वारेन्टाइनहरू फङ्सनल छ, सबै क्वारेन्टाइनहरूको अवस्था चाहिँ सर्भिस राम्रो छ।
म रवि तुलाधर सरसँग आएँ। यो कतार च्यारिटी र इस्लामिक रिलिफको सहयोगमा जुन बाँके युनेस्को क्लबले जुन सहयोग गर्यो, यो कस्तो के के गर्यो सहयोग बाँके जिल्लामा?
धन्यवाद आशिषजी। यसमा चाहिँ नि भनौँ न, अब जतिखेर हाम्रो अब अहिले म्याम सरहरूले पनि भन्नुभयो कोभिड-19को जतिखेर लकडाउन सुरु भयो भइसकेपछि जुन हिसाबले हाम्रो बाँके जिल्लामा पहिलो पोजिटिभ केसहरू पनि देखिए वैशाखमा, त्यसपछि जुन हिसाबले तपाईँको यो क्वारेन्टाइनको वृद्धिहरू भयो होइन, त्यतिखेर अब 100 भन्दा पनि क्रस चाहिँ क्वारेन्टाइनहरू बाँके जिल्लामा रहेको थियो 8वटा पालिका गरेर। र हामीले के गर्यौँ भने प्रत्येक पालिका, गाउँपालिका, त्यसपछि नगरपालिका, त्यसपछि उपमहानगरपालिकासँग समन्वय गरेर अब त्यहाँ क्वारेन्टाइनमा सँगसँगै स्वास्थ्य कार्यालयसँग पनि हामीले समन्वय गऱ्यौँ अनि जिल्ला प्रशासन कार्यालय, त्यसपछि जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरेर जानकारी गराएर हामीले चाहिँ नि त्यो क्वारेन्टाइनहरूमा के सहयोगहरू गर्न सक्छौँ भन्ने हिसाबले आइसकेपछि यो स्टार्ट नेटवर्क फन्ड भन्ने अन्तर्गत कतार च्यारिटी नेपाल र चाहिँ नि इस्लामिक रिलिफ नेपालले अहिले यो 4वटा जिल्लामा काम गर्नुभएको छ, रौतहट, सर्लाही, बाँके र बर्दिया। र बाँके र बर्दियामा हामी बाँके युनेस्को क्लबले यो क्वारेन्टाइनहरूमा केही सहयोगहरू गरेछौँ, जसमा चाहिँ नि भनौँ न अस्थायी चर्पीहरूको त्यहाँ निर्माण गरेछौँ र त्यो सँगै नुहाउने ठाउँ होइन, महिलाहरूको लागि नुहाउने ठाउँ भनेर त्यो निर्माण गरेको छौँ। र त्यो सँगै हामीले चाहिँ नि हाइजिन किट भनेर अब क्वारेन्टाइनमा बस्ने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूलाई प्रत्येकलाई एउटा एउटा पुग्ने गरिकन हामीले चाहिँ नि हाइजिन किटहरू दिएको छौँ। र हाइजिन किटमा तपाईँको टवेलहरू भयो, साबुन भयो, त्यसपछि नुहाउने साबुन, लुगा धुने साबुन, ब्रस, मन्जन होइन, त्यस्तै गरेर 14 दिनलाई पुग्ने मास्क, ग्लोभ्स चाहिँ नि त्यो हाइजिन किटमा रहेको थियो भने त्यस्तै गरेर स्पेसली महिलाहरू यदि क्वारेन्टाइनमा छन् भने डिग्निटी किट भनेर हामीले चाहिँ नि दिएको छौँ, जुन कि सेनिटरी प्याडहरू त्यसमा रहेको थियो। त्यस्तै गरेर वास सेट, यदि जस्तो 14 दिनपछि त्यहाँ रहेको व्यक्ति चाहिँ नि जानुभयो भने त्यसलाई क्लिन गर्नलाई क्लिनरहरू पनि हामीले चाहिँ क्वारेन्टाइनमा उपलब्ध गराएका थियौँ। त्यसै गरेर फ्रन्टलाइन काम गर्ने वर्करहरूको लागि हामीले पिपी सेट चाहिँ नि प्रत्येक क्वारेन्टाइनमा 5-5 सेट भनेर हामीले त्यसरी चाहिँ नि उपलब्ध गराएको थियौँ। र त्यो पिपी सेटमा भनौँ न पिपी ग्राउन्ड लगायत ग्लोभ्सहरू, गगल्सहरू होइन कुराहरू राखिएको थियो भने ती सपोर्टहरू हामीले चाहिँ नि बाँकेको जतिखेर क्वारेन्टाइनहरू सञ्चालित थिए 20वटा क्वारेन्टाइनमा हामीले सपोर्ट गरेको थियौँ। र अहिले भर्खर हाम्रो नरेश सरले पनि भन्नुभयो अहिले 7वटा क्वारेन्टाइन मात्रै सञ्चालित छन् र अझै पनि ती सञ्चालित क्वारेन्टाइनहरूमा ती हाइजिन किटहरू, डिग्निटी किटहरू हामी उपलब्ध गराउँछौँ।
सहयोगले कस्तो प्रभाव पर्यो?
सहयोगले प्रभाव त्यो हामीले चाहिँ नि भनौँ न त्यो सहयोगले गर्दा हामी चाहिँ नि जुन हिसाबले क्वारेन्टाइनहरूमा त्यसपछि अनुगमन गर्दा उहाँहरूको एकदम त्यसले गर्दा त्यहाँ बस्ने जुन क्वारेन्टाइनमा आउने व्यक्तिहरू एकदम राम्रो भएको थियो र त्यहाँको जुन हेल्थ वर्करहरू हुनुहुन्थ्यो फ्रन्टलाइनमा काम गर्नेहरू, उहाँहरूले पनि एकदम त्यसलाई चाहिँ नि राम्रो भन्नुभएको थियो कि यसले गर्दा धेरै चाहिँ नि त्यो क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूलाई धेरै सपोर्ट सहयोग भएको छ भन्ने कुराहरू आएको थियो।
म फेरि उपमेयरसँग आएँ। यो समुदायमा फैलिनुको कारण के हो उपमेयर साहब?
मैले अगाडि पनि भने हामी सिमानाकासँग जोडिएको उपमहानगरपालिका हो। अवश्य पनि हाम्रो यहाँ कोरोना पोजिटिभहरूको सङ्ख्या देखिएको छ, वृद्धि हुने क्रम छ भने भारतबाट नै सङ्क्रमणको चाहिँ रोग आएको भन्नेमा दुई मतै छैन। र यसलाई कन्ट्रोल गर्ने कुराहरूमा हामीले केही समय सिमानाकाहरूलाई सिल पनि गऱ्यौँ, कडाइ गर्ने कुराहरू, सचेतनाका कामहरू पनि गऱ्यौँ। तर हाम्रो सम्बन्ध, नेपाल र भारतको सम्बन्ध खालि कुनै एउटा विषयवस्तुसँग, कुनै एउटा क्षेत्रसँग छैन। हाम्रो बिहाबारीको कुराहरू, हाम्रो रिलेसनको कुराहरू, हाम्रो व्यापार व्यवसायको कुराहरू, हामीलाई भोलि केही बिरामी पऱ्यो भने हामीलाई एकदमै चाँडो छिटो छरितो स्वास्थ्य सेवा लिनु पर्यो, उपचार गर्नु पर्यो भने हामीलाई नजिक भारत नै लाग्छ। यस्ता यावत कारणहरूले गर्दा हामीले बोर्डरमा आवत जावतलाई अझै रोक्न सकेनौँ। चाहँदा चाहँदै पनि
सिफारिस पनि दिइन्छ वडाहरूबाट, सिफारिस दिएर प्रशासनबाट स्वीकृति लिएर अनि चाहिँ जाने आउने गरेछ।
त्यो हाम्रो बाध्यता हो,
यसबाट पनि दुर्घटना निम्तिन्छ, बोर्डर बन्द गरेर मात्रै भएन त।
त्यो हाम्रो बाध्यता हो। अब मैले अगाडि नै भने तपाईँलाई, आउने जाने क्रमलाई हामी यी यस्ता यावत कारणहरूले फुल फेजमा रोक्न चाहिँ सक्दैनौँ, कन्ट्रोल गर्ने कुरा नै हो। कन्ट्रोल गर्दा कहीँ कतै चाहिँ हामी अलिकति लुज भएको भन्ने चाहिँ हामीलाई अनुभव भएको छ। सिफारिस गर्ने कुरा त अब कोही कसैलाई मर्का परेको छ भने हामीले सिफारिस गरिदिनुपर्छ, उसलाई जान दिने नदिने अथवा के गर्ने भन्ने चाहिँ फेरि आधिकारिक निकाय भनेको प्रशासन हो, हामी होइन। नाकाको क्षेत्रमा चाहिँ अधिकार सम्पन्न प्रशासन हो, हामी होइन। यस कारणले गर्दाखेरि यसलाई अलिकति कन्ट्रोलिङ गर्नेहरूमा चाहिँ हामी चुकेका छौँ।
अब स्थानीय सरकारको योजना के छ त?
हाम्रो योजना कोभिड-19मा अझै पनि जनचेतना पुगेन भन्ने चाहिँ लागेको छ। किन भन्दा मास्क वितरणदेखि लिएर जनचेतनामूलक सन्देशमूलक विभिन्न हामीले सन्देशहरू प्रवाह गरिरहेका छौँ। हामीले इभेन मास्क सेनिटाइजरहरू पनि बाँड्यौँ, तर समस्या के रह्यो भने मास्क बाँडेर मात्रै पनि हुँदैन, मास्क लगाउनेले लगाइदिएन भने अनि सङ्क्रमण फैलिने सम्भावना प्रबल रहन्छ। यस कारणले गर्दाखेरि नगरवासीहरूले यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्छ र यसको लागि चाहिँ उपमहानगरपालिकाले कार्ययोजना बनाएर अनिवार्य रूपमा मास्क प्रयोग गर्ने कुराहरू, सेनिटाइजर प्रयोग गर्ने कुराहरू, भिडभाड हुन नदिनको लागि अगाडि बढ्ने कामहरूमा चाहिँ उपमहानगरपालिका अगाडि बढ्ने उपमहानगरपालिकाको योजना छ। र त्यो सँगसँगै स्वास्थ्यको विषयमा चाहिँ उपमहानगरपालिकाले विभिन्न सरसामानहरू सहयोग पनि गरिरहेको छ।
नरेश सर, यो परीक्षणको अवस्था कस्तो छ र कति भए बाँके जिल्लामा?
परीक्षणको अवस्था बाँके जिल्लामा अहिले हामीले 11,500 भन्दा बढी गरिसकेका छौँ। नेसनल 3 लाख परीक्षणको दायरा हुने बेला 11,000 हाम्रो हुनु धेरै हो। हामीले हाम्रो पहिलेको तुलनामा अब प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङ सर आइसक्नु भएपछि उहाँकै सक्रियतामा स्पेसली चाहिँ अब परीक्षणको दायरा बढाउने प्रकारको इन्भाइरोमेन्ट डिसिसिएमसीले बनायो। सिडिओ साहब आफै नै धेरै ठाउँमा पनि परीक्षणकै क्रममा पनि सिडिओ साहब आफै पनि जानुभयो। त्यसले गर्दाखेरि र चाहिँ स्थानीय सरकारहरूले पनि आफ्नो स्तरबाट पनि यो भिटिएमदेखि लिएर टेस्टका लागि सामग्रीहरू सप्लाई गर्नुभयो। त्यसले गर्दाखेरि हामीले WHO गाइडलाइनले, नेपाल सरकारले भनेका गाइडलाइन अनुसार चाहिँ जो जो लक्षित व्यक्तिहरूलाई गर्नुपर्नेको थियो त्यो सबैलाई समेटेका छौँ र ऱ्यान्डम स्याम्पलिङको माध्यमबाट जोखिम समूहमा रहेका समूहहरू जहाँ चाहिँ बढी भिडभाड हुन्छ त्यस्तो समूहहरूलाई पनि हामीले समेटेका छौँ।
यो समुदायमा पनि देखिएको छ पछिल्लो समय, हैन?
हजुर,
अब यसको यस समयमा कारण, यसको कारण के, समुदायमा फैल्नुको कारण के, यसको कमजोरी कसको छ,
अब फैलिने तरिकाहरूको बारेमा अनभिज्ञ छैन। लकडाउनले नेपालीलाई विश्वलाई नै सिकाएको छ। दूरी नजिक हुने हो भनेपछि सर्छ, हात छेउ गर्दाखेरि सर्छ, श्वास प्रश्वासबाट सर्छ भन्ने कुरा चाहिँ सिकाएको छ। मास्क लाउने भनेकै श्वास प्रश्वास माध्यमबाट रोक्ने हो, दूरी मेन्टेन गर्ने र सरसफाइमा ध्यान दिनुपर्छ भन्ने छ।
यसलाई रोक्नलाई के रणनीति बनाउनु भएको छ तपाईँहरूले?
अब हामीले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिएको छ। अस्ति हिजो पनि हाम्रो प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङ सर, उपप्रमुख हाम्रो उमा मगर म्याम लगायत नेतृत्वशील जिल्लाका नेतृत्वशील व्यक्तिहरू नै गएर अब मास्क लाउने, सेनिटाइजरको कुरामा उहाँहरू नै अग्रसर भएर गर्नुभएको छ। सायद आज कोहलपुरमा पनि कार्यक्रम छ। त्यसरी गर्दाखेरि पनि यहाँ त कस्तो भयो भनेपछि मान्छेको यो एटिच्युड चाहिँ अलिकति चेन्ज हुनु पर्यो। मास्क दियो, मास्क थप्ने भन्छन्। हामीले दिन खोजेको एजुकेसन के हो भनेपछि उपमेयरज्यू जानुभएको छ, प्रमुख जिल्ला अधिकारीज्यू जाँदाखेरि आज तिमीहरू नलाएकोले लगाऊ, भोलिदेखि आफू यो कन्टिन्यू गर भन्न खोजेको हो। त्यो चाहिँ बिहेभियर चेन्ज गर्नु, हात धुने बारे बिहेभियर चेन्ज, बानीमा परिवर्तन ल्याउनु र त्यसलाई लगातार रूपमा त्यही बानी व्यवहार परिवर्तन गर्नु चाहिँ अहिलेको च्यालेन्ज हो। त्यसले गर्दाखेरि विभिन्न सञ्चार माध्यम हजुरहरूदेखि लिएर सबै सञ्चार माध्यमहरूबाट ती कुराहरू सम्प्रेषण लगातार रूपमा राष्ट्रियव्यापी, देशव्यापी र जिल्लाव्यापी रूपमा गएको छ। मास्क सेनिटाइजरहरूको प्रयोग भएको छ। जस्तो हाम्रो गैर सरकारी संस्थाहरू, स्पेसली हाम्रो युनेस्को क्लब लगायत प्लान इन्टरनेसनल धेरै संस्थाहरूले चाहिँ उहाँहरूले यहीमा काम गर्नुभएको छ। र अब चाहिँ पहिले कस्तो थियो भनेपछि केही हुँदैन कि भन्ने थियो, अहिले केही चिन्ह लक्षणबाट वाला बिरामीहरू पनि देखा परेको अवस्था न्युजहरूमा आइरहेछ। त्यसले गर्दाखेरि अब सबै सेक्टर, सबै प्रत्येक व्यक्ति चाहिँ अब चेतनशील भएर चाहिँ यसको रोकथाममा सिकेका कुराहरू व्यवहारमा प्रयोग गर्नको लागि जानुपर्ने अवस्था छ।
रवि सर, म तपाईँसँग आएँ, अरू कस्ता सहयोगको आवश्यकता रहेको तपाईँलाई देखिन्छ?
अब अहिले चाहिँ नि भनौँ न क्वारेन्टाइन होस् कि अब अहिले यो हाम्रो हिजो मात्रै यो क्षेत्रमा अब समुदाय स्तरमा पनि यो कोभिड-19 को आइसकेको अवस्था छ होइन। र यो यस्तो अवस्थामा हामीले भनौँ न सुरुमा पनि यहाँ अलिकति भन्नुपर्दा हामीले चाहिँ नि बाँके युनेस्को क्लबले यो एवेरनेसको कार्यक्रमहरू गर्नुपर्दा पनि जुन फागुन 23 गते नै हामीले जबकि नेपालमा यो कोरोना भाइरस कोभिड-19 को महामारीको पूर्ण जोखिमता पूर्ण रहेको छ भन्ने हिसाबले हुँदाखेरि हामीले स्वास्थ्य कार्यालय बाँकेसँग समन्वय गरेर हामीले चाहिँ नि भनौँ न हाम्रो बाँके युनेस्को क्लबमा भएको सम्पूर्ण कर्मचारीहरूलाई हामीले चाहिँ नि ओरिएन्टेसन गराएर त्यो हिसाबले हामीले कम्युनिटीमा चाहिँ नि यी कुराहरू सोसल डिस्टेन्स होइन अपनाउने कुराहरू, त्यसपछि तपाईँको यो त्यतिखेर त अब मास्कको कुराहरू थिएन, हात धुने कुराहरूमा हामीले फोकस गरेर कम्युनिटीहरूमा दिएका थियौँ भने अहिलेको त्यतिखेरको परिवेश र अहिलेको परिवेशमा धेरै फरक आइसकेको छ। अब अहिलेकोमा त हामी समुदाय स्तरमै यो कोभिड-19 कोरोना भाइरस देखिसकेको अवस्थामा अब हामीले एवेरनेस चाहिँ नि गर्नको लागि भनौँ न यो रेडियोहरू मार्फत चाहिँ नि एफएमहरू मार्फत टिभीहरू मार्फत चाहिँ नि यस्तो कुराहरू हामीले चाहिँ नि यो कोभिड-19 को अवेरनेसहरू दिनुपर्ने एकदम देखिएको छ र त्यो हामीले गरी पनि रहेको छौँ। अहिले चाहिँ नि हाम्रो दुईवटा एफएमबाट यहाँ चाहिँ नि यो कोभिड-19 को अवेरनेसको कुराहरू बजिरहेको छ।
अनि अब तपाईँ जो यो सङ्घ संस्थाहरूले जुन सहयोग गरिरहेछ, यसको भूमिकालाई कसरी अलि बढाउन सकिन्छ र के गर्न सकिन्छ र के गर्नुपर्छ अरू सङ्घ संस्थाहरूले?
यसमा सबै सङ्घ संस्थाहरू मिलेर यो भनौँ न हाम्रो जुन हिसाबले अब कोभिड-19 को यो पोजिटिभको सङ्ख्या बढिरहेको छ र टेस्ट पनि अब त्यही हिसाबले भइरहेको छ र त्यो हिसाबले हाम्रो सङ्घ संस्थाहरूले स्थानीय सरकारसँग गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका लगायत हाम्रो जुन यो जिल्लामा रहेको जिल्ला विपद व्यवस्थापन समिति र यो कोभिडकै जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र भनेर जुन छ उहाँहरूसँग समन्वय गरेर वास्तवमा क्वारेन्टाइनमा, आइसोलेसनमा र यो समुदाय स्तरमा फैलिसकेछ भने कस्तो किसिमबाट जनचेतनाहरू एवेरनेस दिनुपर्छ भन्ने कुराहरू सल्लाह गरेर सङ्घ संस्थाहरू जानुपर्ने देखिएको छ।
म उपमेयर साहबसँग फेरि आएँ।
अहिलेदेखि आइतबारदेखि फेरि लकडाउन, 3 दिनै लकडाउन घोषणा गरेछ स्थानीय प्रशासनले, त्यसमा तपाईँहरूको पनि सहमति छ। अब यो लकडाउन कति दिन लम्बिन्छ र यसको दायराहरू, यसलाई घटाउनलाई जनमानस अब भिडभाड त्यति नै देखिन्छ, एउटा दायरा बनाइएन, खोलियो, फेरि यसलाई लकडाउन गर्दाखेरि अब यसको प्रभाव जनतामा के पर्छ, यसको विपन्न परिवारमा के पर्छ, त्यसको लागि मूल्याङ्कन गरेछ कि गरेछैन स्थानीय सरकारले र प्रशासनले?
वास्तवमै मैले अगाडि पनि भनेको थिएँ यहाँलाई, लामो समय हामीले कोरोना सङ्क्रमणलाई चाहिँ रोक्यौँ, सङ्क्रमण बढ्न नदिन चाहिँ रोक्यौँ। तर एक दुई दिन अगाडि हामीले जुन ऱ्यान्डमली चेकअप गऱ्यौँ त्यसले गर्दा समुदायमा पनि कोरोना फैलिएको भन्ने कुरा हिजोको जुन 27 जना, पछि साँझ पनि 3 जना भन्नुभयो हाम्रो नरेशजीले, 30 जना देखिएको छ, यसले देखाएको छ। हामी प्रश्न के छौँ भने अब समुदायमा कोरोना फैलिसकेको अवस्था छ, सचेतना नै यसको उपचारको अन्तिम उपाय चाहिँ हो, यो कुनै उपचार चाहिँ छैन। भनेपछि अहिले अचानक यति धेरै सङ्ख्यामा सङ्क्रमित देखिँदै गर्दाखेरि केही तयारीहरू गर्नुपर्छ। यसको लागि 48 घन्टा अगाडि सबैलाई सूचना दिएर 3 दिनको लकडाउन गर्ने भनेर स्थानीय प्रशासनले निर्णय गरेपछि यसमा हामीले पनि सहयोग गर्नुपर्छ। अहिले 3 दिन मात्रै भनिएको छ र 3 दिन पछाडि चाहिँ के हुन्छ भन्ने खालको चाहिँ विषय फेरि आउने रिजल्टहरूमा चाहिँ निर्भर हुन्छ। करिब करिब त्यो जुन पोजिटिभको सङ्ख्याहरू देखिएको छ त्यसपछि चाहिँ फेरि देखिएको चाहिँ छैन। यस अर्थमा चाहिँ अब हामीले के गर्न सक्नुपर्छ भने जुन ठाउँमा अत्यन्तै बढी सङ्क्रमितहरूको सङ्ख्या देखिरहेको छ त्यो ठाउँलाई मात्रै सिल गरेर अन्य ठाउँलाई चाहिँ खुला गर्नुपर्छ। यसले चाहिँ समग्र जुन हिजो 3 महिना करिब लकडाउन हुँदाखेरि परेको असर थियो त्यसलाई चाहिँ केही कम गर्न चाहिँ सहयोग गर्छ। यस कारणले गर्दा आउने दिनमा स्थानीय प्रशासनसँग सहकार्य र समन्वय गरेर र उद्योगी, व्यापारी, व्यवसायी, मजदुरहरू, दैनिक ज्याला मजदुरी खाने,
जनताको पनि भनाइ लिनुपर्छ त तपाईँहरूले, जनताको भनाइ के छ त?
यो जनताकै लागि हो, यो हाम्रो लागि होइन। यो किन भन्दाखेरि कोरोना सङ्क्रमण हामीलाई लागेको होइन, जनतालाई लागेको होइन। यस कारणले गर्दा मलाई लाग्छ जनताकै लागि गरिएको निर्णयमा चाहिँ जनताको असहमति चाहिँ हुनु हुँदैन, छैन पनि। र यसमा चाहिँ जनताले सहयोग गर्नुपर्छ र जनतालाई पनि यो सङ्क्रमण रोगसँग बस्नको लागि हामी पूर्ण रूपमा लागेका छौँ। हामीले भनिसक्यौँ विभिन्न कामहरूमा, विभिन्न क्रियाकलापहरूमा अहिले स्थानीय प्रशासन, स्थानीय सरकार लागेको छ। यसमा जनताको पूर्ण रूपमा सहयोग नभएकै कारणले गर्दाखेरि अहिले सङ्क्रमणको सङ्ख्या बढेको, जनताको पूर्ण सहयोग चाहिँ आवश्यक छ।
नरेश्वरसँग म फेरि आएँ, यो टेस्टिङको गाइडलाइन के त राष्ट्रिय स्तरको?
अब टेस्टिङ गाइडलाइन अब नेसनल स्तरको चाहिँ अब कोरोनासँग सम्बन्धित, कोभिडसँग सम्बन्धित चिन्ह लक्षणहरू देखिएको केसहरूलाई हामीले चाहिँ गर्छौँ। हजुर, कडा प्रकारको रुगाखोकी लागेको, सास फेर्न गाह्रो भएको, ज्वरो आएको, त्यस्तो प्रकारकोलाई गर्ने प्रकारको गाइडलाइन छ भने त्यस्तो व्यक्ति फेरि चाहिँ सङ्क्रमित ठाउँबाट आएको हुनु पर्यो। पहिले चाहिँ अब इन्डिया भनेर भन्थ्यौँ, भारतबाट आएकोलाई त्यस्तो लक्षण भएकोलाई भन्थ्यौँ भने अहिले त अब समुदायमा पनि देखा परिसकेको अवस्थामा चाहिँ त्यो एरिया, जस्तो अहिले हामीले जति केसहरू त्रिभुवनचोक एरियामा देखा पर्यो, त्यो एरियाबाट मान्छे आएको छ, कन्ट्याक्ट भएको छ र उसलाई चाहिँ ज्वरो आयो भनेपछि, खोकी लाग्यो भनेपछि त्यस्तोलाई गर्छौँ। त्यस्तै गरेर कोरोना पोजिटिभ केससँग ऊ डायग्नोसिस भयो, त्योसँग कन्ट्याक्ट भएको व्यक्ति, त्योसँग डाइरेक्ट कन्ट्याक्ट भएको व्यक्ति त्यसलाई चाहिँ 14 दिनभित्र चाहिँ ज्वरो आयो भनेपछि त्यस्तो व्यक्तिलाई भन्छौँ भने इन्डियाबाट आएको व्यक्ति क्वारेन्टाइनमा 14 दिन बस्यो, त्यो पिरियडमा उसमा चाहिँ रुगाखोकीका लक्षणहरू देखियो भनेपछि, श्वास प्रश्वास सम्बन्धी समस्याका देखियो भनेपछि गर्छौँ। र पोजिटिभ केससँग स्पेसली कन्ट्याक्ट भएको, कन्ट्याक्ट भन्ने बित्तिकै अनुहार देखेकोले पनि फोन गर्नुहुन्छ यो चाहिँ टेस्ट गर्नु पर्यो भनेर, त्यो होइन। 1 मिटरको दूरी नजिक गरेर 15 मिनटभन्दा लामो समयसम्म उसँग बसेको छ भनेपछि, अथवा उसले खोक्ने हाच्छिउँ गर्ने, पोजिटिभ केससँग खोक्ने हाच्छिउँ गर्ने व्यक्ति त्यस्तो व्यक्तिमा भएको छ भनेपछि मात्रै जाँच्नुपर्छ भनेर नेसनल गाइडलाइनले भन्छ। हामीले अब ऱ्यान्डममा हामीले स्टडीका लागि बाँकीको अवस्था कस्तो छ भन्ने कुरा गऱ्यौँ। अब ऱ्यान्डमको रिजल्ट लगभग आइसक्यो, हामीले उपप्रमुखज्यूले भनिहाल्नुभयो।
जस्तो WHO को पनि एउटा गाइडलाइन छ त।
हजुर, WHO को गाइडलाइन नै फलो गर्छौँ हामीले।
अनि अब चाहिँ एउटा नारा चाहिँ गुन्जिएछ, एक परिवार एक घर परिवार एकजनालाई टेस्ट गर्नुपर्छ भन्ने एउटा नारा गुन्जिएको छ बाँके जिल्लामा, अन्य जिल्लाहरूमा पनि सुनिन्थ्यो। के छ यो गर्दा कस्तो हुन्छ, के छ?
अब स्वास्थ्य कार्यालय, डिसिसिएमसी हामी कार्यान्वयन इकाइहरू हौँ, जिल्लाको कार्यान्वयन इकाइ हौँ।
अब स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार, स्वास्थ्य मन्त्रालय, केन्द्रको स्वास्थ्य मन्त्रालय, प्रदेश सरकार र स्थानीय सरकारले गर्ने भनेपछि हामीले टेक्निकल ब्याकअप गर्छौँ र डिसिसिएमसीले त्यही कुरा अब प्रमुख जिल्ला अधिकारीज्यू पनि यसमा सेन्सिटिभ हुनुहुन्छ। अब कसरी गर्ने भन्ने निर्णय माथिल्लो सरकारबाट आयो भनेपछि र चाहिँ स्थानीय सरकारले पनि अब हामी सबै म्यानेज गर्छौँ, हामीले यो सेवा फ्री दिन्छौँ भनेर भन्यो भनेपछि हामी टेक्निकल ब्याकअप गर्छौँ। तर चाहिँ अब एक घर एक परिवार भनेर चाहिँ त्यसरी नारा लगाएर चाहिँ सर्भिस दिने भनेर चाहिँ हेल्थले भन्दैन, हेल्थको विज्ञहरूले तयार गरेको गाइडलाइन हो, हेल्थको स्वास्थ्यको सिस्टमले तयार गरेको WHO Nepal सरकारको स्वास्थ्यसँग जिम्मेवार निकायले तयार गरिएको निर्देशिका नै हामीले टेस्टको लागि प्रयोग गर्नुपर्छ। हामी त्यही नै भन्छौँ। स्थानीय सरकारले बढी एक्सटेन्सन गर्छु भनेर नेपालगञ्ज उपमहानगरपालिकाले निर्णय गर्यो भनेपछि त्यो अवस्थामा टेस्टको क्राइटेरिया बढाउने भन्यो भनेपछि हामी टेक्निकल ब्याकअप गर्छौँ।
अनि म रवि सरसँग आएँ। अब बाँके युनेस्को क्लबले के बनाइरहेछ आगामी योजनाहरू सहयोगको लागि?
अब बाँके युनेस्को क्लबले के गरेछ भने अहिले चाहिँ नि हाम्रो यो कोभिड-19 को अब यो अवस्था आइसकेपछि अहिले हामीले यो WHO र यो हाम्रो नेपालको नेसनल गाइडलाइन छ नि, त्यसको आधारमा हामीले बाँके युनेस्को क्लबले पनि अब कसरी समुदायमा जाने, कसरी चाहिँ नि काम गर्ने भन्ने कुराहरूमा हाम्रो बाँके युनेस्को क्लबको पनि गाइडलाइनहरू हामीले तयार गरेको छौँ र त्यही नेपाल सरकारकै हाम्रो चाहिँ नि नेसनल गाइडलाइनको आधारमा हामीले चाहिँ नि बनाएको हो। र त्यो गाइडलाइन बनाइसक्दा अब किनभने यो कोभिड-19 को गाइडलाइन त कस्तो छ भने डे टु डे चाहिँ नि चेन्ज भइरहेको पनि छ, डे टु डे चाहिँ नि त्यसलाई चेन्ज गरिराख्नुपर्ने होइन, कहिले अब आजको अवस्था यो छ भोलिको कस्तो हुनसक्छ भन्ने थाहा छैन। त्यो भएको हुनाले अब त्यो हिसाबले हामीले चाहिँ नि आफ्नो गाइडलाइन बनाएको छौँ र भोलि चाहिँ नि अब नेसनल गाइडलाइन पनि यदि चेन्जेस त्यस्तो केही आयो भने हाम्रो गाइडलाइन पनि हामी चाहिँ चेन्ज गरेर लग्छौँ र त्यो आधारमा हामी चाहिँ नि आफ्नो कामहरू गर्ने भनेर त्यसरी चाहिँ गाइडलाइन बनाएर हामी गइरहेको छौँ।
म अन्तिममा उपमेयर साहबसँग फेरि अब तपाईँहरूको रणनीति योजना छ, लामो समयदेखि तपाईँले गरिरहनु भएको छ कोभिड-19कै बेला, अब नयाँ योजनाहरू के बनाइरहनु भएको छ तपाईँहरूले? कुन ढङ्गले जाँदा जनतालाई पनि सहज अनि यो कोरोना नियन्त्रित हुन पनि एउटा वातावरण बन्ने के रणनीतिहरू बनाइरहनु भएको छ नयाँ?
वास्तवमै भन्ने हो भने जुन करिब 3-4 महिना जति हाम्रो लकडाउन भयो, यसले चाहिँ समग्र आर्थिक रूपमा विपन्न भएकाहरू, व्यापार व्यवसाय गरेकाहरूलाई चाहिँ ठुलो समस्यामा पारेको छ। आर्थिक अवस्था नै एकदमै गाह्रो पारेको अवस्थाले गर्दा पछिल्लो चरणमा उपमहानगरपालिकाले नै हो लकडाउन खुकुलो पार्नुपर्छ, खोल्नुपर्छ भनेर आवाज उठाएको र हाम्रो पटक पटकको बैठक, समन्वयात्मक बैठकहरूमा यो कुरा उठेपछि हामीले केही खुकुलो पार्दै अगाडि बढ्यौँ। यस कारणले गर्दा अब आउने दिनमा पनि लकडाउन चाहिँ उपाय होइन। तत्कालको लागि हामीले केही गर्न तयारी स्वरूप केही समय लकडाउन चाहिँ गरेका मात्रै हो। यसलाई अन्तिम विकल्प चाहिँ हामीले मान्नु पनि हुँदैन। लकडाउन नगरेर पनि हामी सुरक्षित रहेर काम गर्न गयौँ भने यो कोभिड-19 को सङ्क्रमणसँग हामी बच्न सक्छौँ र यसको लागि फेरि सबैभन्दा बलियो पक्ष, पहिलो पक्ष र अन्तिम पक्ष पनि भनेकै फेरि नागरिक समाज हो, जनता हो होइन। उहाँहरूले यदि सुरक्षा मापदण्ड अप्नाइदिनु भयो भने फेरि सङ्क्रमण चाहिँ फैलिन सक्ने अवस्था चाहिँ रहँदैन। यस कारणले गर्दा हाम्रो लङ टर्मसम्मको भिजन र हाम्रो कार्ययोजना पनि के छ भने जनतालाई अवेर गर्ने, जनतालाई अनिवार्य रूपमा चाहिँ स्वास्थ्य सामग्री, सुरक्षा सामग्री प्रयोग गरेर मात्रै आफ्नो काममा हिँड्ने, त्यो खालको इन्भाइरोमेन्ट तयार गर्ने र लकडाउनले गर्दा, कोभिड-19ले गर्दाखेरि चाहिँ समस्यामा परेकाहरूलाई चाहिँ राहत दिने हाम्रो योजना यही छ। यसलाई चाहिँ कार्ययोजना बनाएर हामी अगाडि बढ्ने सोच बनाइरहेका छौँ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँ तिनैजनालाई म धन्यवाद दिन चाहेँ, आफ्नो अमूल्य समय दिनुभयो र कोभिड-19को तयारी र युनेस्को बाँके क्लबले जुन सहयोग गरेछ र स्वास्थ्य कार्यालय बाँकेले गरेका कामहरू र टेस्टिङ दायराहरू कसरी हुन सक्छ त्यो बारेमा जानकारी दिनुभयो हाम्रो दर्शकलाई। त्यसको लागि तपाईँ तिनैजनालाई म धन्यवाद दिन चाहेँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगर र रवि तुलाधर, युनेस्को क्लब बाँकेका कार्यकारी निर्देशक, र नरेश बाबु श्रेष्ठ, उहाँ चाहिँ स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सन हुनुहुन्छ। कोभिड-19को बेला उहाँको भूमिका महत्त्वपूर्ण छ र उहाँले गरेका कामहरू यो तिनैजना हाम्रो अतिथिबाट जुन तिनैजनाको प्रक्रियाहरू जुन जनतामा भइरहेका गतिविधिहरूलाई उहाँले समेटेर जुन काम गरिरहनु त्यसको बारेमा हामीलाई जानकारी दिनुभयो।
त्यसै क्रममा अब फेरि हामी अर्को अतिथिका साथ तपाईँहरूको माझ फेरि प्रस्तुत हुनेछौँ। हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन। हस्, धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।